हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको युनिट लोड मेथोड अथवा यसलाई हामी भर्चुअल वर्क मेथोड पनि भन्छौँ, यहाँबाट एउटा न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ र यो टपिक्सबाट तपाईँको लगभग 15 मार्क्सको प्रोब्लम सोध्छ है। यो टपिक्सबाट मात्र, यो च्याप्टर, फेरि यो च्याप्टरबाट त तपाईँको 30देखि 35 मार्क्सको प्रोब्लम सोध्छ है। डिफ्लेक्सनको यो टपिक्सबाट चाहिँ 30देखि 35 मार्क्सको प्रोब्लम सोध्छ। अनि यो युनिट लोडको पनि युनिट वर्क मेथोडबाटै तपाईँको 30 मार्क्स सोधिन सक्छ। हामी आज ट्रसको गर्दैछौँ है त, ट्रसको गर्दैछौँ र कहिलेकाहीँ फ्रेम र ट्रसको एउटै सालमा दुईवटा क्वेसन सोधेको छ। म देखाउँछु है क्वेसन ब्याङ्कबाट। क्वेसन ब्याङ्कबाट म तपाईँहरूलाई ठ्याक्क कति मार्क्सको सोधेको छ भन्ने कुरा देखाउँछु होइन। यो सोधेको जुन प्रोब्लम छ यो प्रोब्लम पनि यही टपिक्स, यही च्याप्टरको हो होइन। अनि अहिले हामीले गर्न लागेको प्रोब्लम भनेको यस्तो टाइपको हो है। यो 15 मार्क्सको सोधेको प्रोब्लम छ, यो हामी नेक्स्ट टपिक्समा गर्छौँ है। मैले अहिले नै भनिहालेँ, यो नेक्स्ट भिडियोमा गर्छौँ जुन चाहिँ 15 मार्क्समा सोधेको छ प्रोब्लम भनेको युनिट, हेर्नु त युनिट लोड मेथडबाट 15 मार्क्सको सोध्यो हो कि होइन, सोध्यो नि। अब हेर्नु है त, यहाँ आएर हेर्नु त फेरि कुन हो यो, युजिङ युनिट लोड मेथडबाट 10 मार्क्सको सोधेको कि सोधेन भनेपछि 15 प्लस 10 यहाँबाटै हाम्रो टोटल 25 त यही युनिट लोड मेथडबाट मात्रै भइहाल्यो है। त्यसपछि अब यो पनि त्यही टपिक्सको नै हो है। अब तपाईँले यसमा हेर्नुहुन्छ भने चाहिँ औरमा सोधेको छ होइन, यो सोधेको छ, यसको औरमा यो सोधेको छ, कहिलेकाहीँ दुइटै पनि सोधेको छ। अब यसमा हेर्नुहुन्छ भने पनि औरमा सोधेको पाउँछौँ र कुनै कुनै सालमा चाहिँ दुइटै सोधेको हुन्छ है। यसमा हेर्नु त फेरि, यसमा हेर्नु है त 15 मार्क्सको सोध्यो हो कि होइन, प्रोब्लम 15 मार्क्सको सोध्यो। अनि यहाँ गएर पनि अर्को प्रोब्लम, यो त औरमा छैन नि, यो प्रोब्लम पनि तपाईँको कतिमा सोधेको छ, 15मा सोधेको छ। भनेपछि यो पनि औरमै पऱ्यो क्या है। अहिले यो और भनेपछि यो र यो दुइटा मिलाएर और भनेपछि यति बुझ्नु कि तपाईँ 15देखि 25 मार्क्सको चाहिँ सोध्छ, कहिलेकाहीँ औरमा सोध्दो रहेछ होइन। इम्पोर्टेन्ट त दुइटै इम्पोर्टेन्ट भइहाल्यो, अब औरमा सोध्छ कहिलेकाहीँ। अब होइन भने तपाईँले यसमा हेर्नुहुन्छ भने चाहिँ औरमा सोधेकै छैन, यो 15मा सोधेको छ। अनि यो तपाईँको यो पनि औरमा छ क्यारे, हेर्नु त यहाँ औरमा छ, फेरि औरमा सोध्दो रहेछ है, यहाँबाट औरमा सोध्ने रहेछ। तर यो खालको न्युमेरिकल हामीले गरिसकेको छौँ है। ए यहाँबाट औरमा सोध्दो रहेछ है त। भनेपछि 15 मार्क्सको प्रोब्लममा चाहिँ तपाईँको कि त ट्रसबाट सोध्दो रहेछ कि त हाम्रो फ्रेमबाट सोध्दो रहेछ है। अनि अर्को खालको प्रोब्लम यस्तो स्ट्रेन इनर्जी भन्ने टपिक छ, त्यहाँबाट पनि हाम्रो डिफ्लेक्सनकै कुराहरू हुन्छ, त्यहाँबाट पनि एउटा क्वेसन सोधिरहेको हुन्छ है। डिफ्लेक्सनबाट सोध्नु चाहिँ म्याक्सिमम् सोध्छ, यो पनि डिफ्लेक्सनकै क्वेसन हो हुन चाहिँ होइन। यो चाहिँ हामी conjugate beam method, moment area method भन्ने अर्को टपिक छ, त्यसमा हामी पढ्छौँ होइन। त्यो हामीले यस्तो खालको प्रोब्लम गरिसकेको छौँ। यो चाहिँ हाम्रो युनिट लोड मेथडको प्रोब्लम भयो है। तपाईँको औरमा सोधिराखेको छ 15 15 मार्क्सको, कहिलेकाहीँ औरमा सोधेन भने चाहिँ 25 मार्क्ससम्म चाहिँ सोधिदिन सक्छ है। क्वेसनको भर हुन्न, कहिलेकाहीँ एक टपिकबाट कम हालेर अर्को टपिकबाट ज्यादा पनि हालिदिन सक्छ है त। आज गर्ने भनेको हामी ट्रसको न्युमेरिकल गर्छौँ। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा युनिट लोड मेथोड भनेको चाहिँ त्यो ट्रसमा युनिट लोडको कारणले गर्दाखेरि हामीलाई त कुनै पोइन्टमा डिफ्लेक्सन कति हुन्छ, भर्टिकल डिफ्लेक्सन अथवा होरिजेन्टल डिफ्लेक्सन निकाल भनेर सोध्छ नि त है। हामी अब प्रब्लम हेर्छौँ, त्यसरी सोध्यो भने चाहिँ अब हामीले के गर्नुपर्छ, कुनै पोइन्टमा जुन पोइन्टमा क्वेसनले होरिजेन्टल डिस्प्लेसमेन्ट अथवा भर्टिकल डिस्प्लेसमेन्ट भनेको छ त्यो पोइन्टमा चाहिँ हामीले युनिट लोड लगाउनुपर्छ, जुन डिरेक्सनमा सोधेको छ त्यही डिरेक्सनमा, त्यति हो। युनिट लोड भनेको 1 किलोन्युटन लोडको कारणले गर्दाखेरि त्यो मेम्बरहरूमा आउने फोर्स कति हो भनेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि हाम्रो फाइनलमा डिफ्लेक्सनको फर्मुला थाहा छ नि, ट्रस भनेको के हो, एक्जुअल्ली फोर्स, ट्रसको प्रत्येक मेम्बरहरूमा एक्जियल फोर्स मात्र लागेको हुन्छ हो कि होइन। एक्जियल फोर्सको कारणले गर्दाखेरि कुनै पनि मेम्बरमा हुने डिफ्लेक्सनको फर्मुला हुन्छ पिएल बाई एई। यो फर्मुला तपाईँले जान्नुपर्ने हुन्छ। पी भनेको मेम्बर फोर्स, ट्रसको मेम्बरमा लागेको जुन मेम्बर फोर्स छ त्यसलाई पी भन्छौँ। अनि एल भनेको त्यो मेम्बरको लेन्थ भयो, ए भनेको त्यसको क्रस सेक्सन एरिया भयो, ई भनेको यङ मोडुलस अफ इलास्टिसिटी जसको भ्यालु दिएको हुन्छ, यो सबै भ्यालु दिएको हुन्छ। यो एक्जियल फोर्सको कारणले गर्दाखेरि आउने त्यसमा डिफ्लेक्सन भनेको यति भयो। अब हामीले के गर्छौँ भन्दाखेरिमा युनिट लोड पनि लगाउँछौँ। त्यो युनिट लोडको जुन युनिट लोड लगाउँदाखेरि आउने मेम्बरको फोर्स छ त्यसलाई हामी केले डिनोट गर्छौँ र डिफ्लेक्सनलाई हामी अब कसरी निकाल्छौँ भन्दाखेरिमा PKL by AE. Just यो भनेको नै फेरि यही त हो नि होइन, यसलाई चाहिँ केले मल्टिप्लाई गर्नुपर्ने रहेछ। यो भनेको यहाँ पी राखौँ, यहाँ के राखौँ होइन, PKL by AE, P KL by AE formula. यति फर्मुला याद गर्नुभयो भने यो प्रत्येक मेम्बरमा आउने डिफ्लेक्सन कति हो भनेर निकाल्छौँ हैन, यसरी आउँछ। र यो भनेको चाहिँ प्रत्येक मेम्बरमा लागेको फोर्सको कारणले गर्दाखेरि सोधेको पोइन्टमा आउने डिफ्लेक्सन हो क्या है। ल अब हामी न्युमेरिकल गर्छौँ। ट्रसको न्युमेरिकल छ। ट्रस भनेको कसरी छुट्याउने भन्ने धेरै यसमा कम्प्लेक्स छैन। जब ट्रायङ्गल फर्म हुन्छ त्यसपछि त्यसलाई हामी ट्रस भनेर भन्छौँ होइन। ट्रायङ्गल भइसकेपछि ट्रस हुन्छ। अब हामीलाई हेर्नु यतापट्टि फिक्स दिएको छ, अनि अब यसमा रियाक्सनहरू निकालिराख्नुपर्छ भन्ने त्यो टेन्सन लिनु पर्दैन है। त्यही भएर हामी सिम्पल तरिकाले जान्छौँ। Find the vertical deflection of steel truss as shown in figure at end C. यो सीमा निकाल भनेको छ। Take E is equal to 20 kilonewton per square meter, eco value दियो, and cross sectional area in mm square is shown in figure भनेपछि हेर्नु त हामीलाई जुन 600 600 यो सबै 1200 यिनीहरू दिएको छ नि, यो भनेको चाहिँ यसको क्रस सेक्सनल एरिया हो है, जसलाई चाहिँ मैले गोलो लगाएर राखेको छ। यो भनेको क्रस सेक्सनल एरिया हो। अनि यसको लेन्थहरू पनि दिएको छ। हामीलाई त फर्मुलामा लेन्थ पनि चाहिन्छ। लेन्थ भनेको 4 मिटर 4 मिटर, अनि यसको यो पनि 4 मिटर दिएको छ। यो हामी निकाल्न सकिहाल्छौँ होइन। Root over 4 square plus 4 square गरेर हामीले इन्क्लाइन लेन्थ पनि निकाल्न सक्छौँ है त। ल अब सबैभन्दा पहिलो काम फर्मुला थाहा छ नि होइन। फर्मुलाले के भन्छ? पिकेएल बाई एई, एल दिएको छ, ए दिएको छ, ई दिएको छ, यसमा समस्या छैन। समस्या भनेको पी र के। यो पी भनेको चाहिँ के हो? गिभन ट्रसमा जुन लोड दिएको छ, दिएको होला नि यो ट्रसमा कतै न कतै, हेर्नु त 20 किलोन्युटन 30 किलोन्युटन दिएको छ नि। यो 20 30 किलोन्युटन गिभन लोडको कारणले गर्दाखेरि यो मेम्बरमा आउने फोर्स भनेको पी हो है। अनि यो के भनेको जुन पोइन्टमा हामीलाई सोधेको छ डिफ्लेक्सन निकाल, त्यही पोइन्टमा जुन डिरेक्सनमा सोधेको छ त्यही डिरेक्सनमा लगाउँछौँ। भर्टिकली अपवर्ड डाउनवर्ड जहाँ लगायो भने यो हाम्रो इच्छा हो होइन। तर भर्टिकल डिफ्लेक्सन भनेपछि अपवर्ड पनि लगाउन सक्छौँ, डाउनवर्ड पनि लगाउन सक्छौँ। थाहा छैन नि त हामीलाई यो डिफ्लेक्सन कहाँतिर हुने हो, माथि हुने हो कि तलतिर हुने हो, थाहा छैन। त्यही भएर हामी यसमा युनिट लोड लगाउँछौँ। र यो के भनेको युनिट लोडको कारणले गर्दाखेरि मेम्बरमा आउने फोर्स भनेको चाहिँ के हो है। त्यही भएर हामीले पहिला के गर्नु पर्यो? पी गिभन लोडिङको कारणले गर्दाखेरि प्रत्येक मेम्बरमा आउने फोर्स निकाल्नु पर्यो। यो कुरा बुझ्नु पर्यो। यो काम हामीले अप्लाइड मेकानिक्स यसो सम्झिनु भयो भने अप्लाइड मेकानिक्समा गरिसकेको काम हो है। हामीले के गर्यौँ? जोइन्ट मेथड र सेक्सन मेथडबाट अप्लाइड मेकानिक्समा फोर्सेसहरू निकाल्दै थियौँ नि होइन। अब जोइन्ट मेथड कति बेला युज गर्थ्यौँ? जब सबै मेम्बरको फोर्स आवश्यक पऱ्यो भने जोइन्ट मेथड युज गर्थ्यौँ। र कुनै इन्डिभिजुअल मेम्बर जस्तै यतातिरको फोर्स निकालो भनेर हामी सेक्सन काटेर गर्थ्यौँ नि त, हो त्यसरी नै अब हामीलाई त सबै मेम्बरको आवश्यक पर्ने हुन्छ। त्यही भएर प्रत्येक मेम्बरको फोर्स निकाल्नको लागि हामी जोइन्ट मेथड युज गर्छौँ। जोइन्ट मेथड युज कसरी गर्ने? सबैभन्दा पहिला त हामी ट्रसमा के गर्थ्यौँ? रियाक्सनहरू निकाल्थ्यौँ होइन। अब यहाँ रियाक्सन निकाल्न थाल्नुभयो भने यहाँको रियाक्सन निकाल्नुभन्दा त तपाईँले यहाँबाट काम गर्न थाल्नुभयो भने जहाँबाट हामीलाई फोर्सेसहरू अननोन फोर्सेसहरू सजिलै आउँछ भने त्यहाँबाट काम गर्दा हुन्छ। रियाक्सन निकाल्नै पर्छ भन्ने त छैन नि त होइन। ल हेर्नु त यो पोइन्टमा बस्नुभयो भने मैले जोइन्ट सी लगेँ है त, जोइन्ट सी लगेँ। अब यसमा यो इन्क्लाइन फोर्सेस छ, यो भर्टिकल फोर्स दिएको छ, यो होरिजेन्टल फोर्स दिएको छ। जहिले पनि फोर्सेस देखाउँदाखेरि हाम्रो आउटवर्ड देखाउने है, आउटवर्ड देखाइदिने, सबै आउटवर्ड देखाइदिनुहोस्। अनि यो 45 एङ्गल हुन्छ, किन यो 4 छ यो 4 छ भनेपछि यो भनेको 45 एङ्गल भइहाल्छ होइन। अब यसलाई रिजल्भ गर्नुपर्ने हुन्छ। समेसन अब एफएक्स is equal to 0 गरिदिनु भयो भने यसमा हेर्नु है त, यो पोइन्टमा summation FX is equal to 0 गर्नुभयो भने के हुन्छ, summation FY is equal to 0 गर्नुभयो भने के हुन्छ, जुन फोर्स आउँछ त्यो काम पहिला गर्ने। पहिला यसलाई रिजल्भ गर्न सक्छौँ होइन हामी। यसलाई रिजल्भ गरेर म यसलाई देखाइदिन्छु। एउटा भर्टिकल्ली अपवर्ड जान्छ जसलाई हामी भन्छौँ एफ सिबी, साइन भने पनि कस भने पनि केही फरक पर्दैन। अब दुईवटा ठाउँ 45 भइसक्यो होइन, 45। अनि यतातिर कुन आउँछ? एफ सिबी कस 45। अब हेरौँ है त, यो पोइन्टमा हामीले त प्रत्येक पोइन्टहरू स्टेबल अथवा इक्विलिब्रियम कन्डिसनमा हुनुपर्छ नि त, हो कि? हामी डिटर्मिनेन्ट स्ट्रक्चर पढ्दैछौँ भनेपछि हामीलाई इक्विलिब्रियम इक्वेसनले सेटिस्फाई गर्छ। अब यो पोइन्टमा summation FY is equal to 0 गर्नुभयो भने एउटा यो छ एउटा यो छ भनेपछि यो नन छ यो अननोन छ, एउटा मात्र अननोन छ भनेपछि summation FY is equal to 0 गरिदिनुहोस्। अनि माथि गएकोलाई पोजिटिभ तल गएकोलाई नेगेटिभ अथवा दुइटै अपोजिट डिरेक्सनमा छ भने यो is equal to यो डाइरेक्ट बन्न सकिहाल्यो होइन। FCB is equal to sine 45 is equal to 20, एफसिबीको value आउँदो रहेछ 28.28 किलो न्युटन। यो भनेको भर्टिकल अपवर्ड देखाइराखेको छ नि, अपवर्ड देखाइराखेको छु, पोजिटिभ आयो भने यो अपवर्ड नै गइरहेको छ है, यति आयो। त्यसपछि अब यो आइसकेपछि एफसिबीको भ्यालु आइसकेपछि summation FX is equal to 0 गरिदिनुहोस्। दुवैको डिरेक्सन एकैतिर छ हो कि होइन, दुवैको डिरेक्सन एकै डिरेक्सनमा छ भनेपछि दुइटै पोजिटिभमा हुने भयो, is equal to 0।
अब एफसिडी निकाल्नु छ, एफसिबीको भ्यालु निकालिसकेको छौँ, राखिदिनुहोस् होइन। मैले इजिकल टूभन्दा उता लगेँ है, अहिले नै इजिकल टूभन्दा उता लिँदाखेरि त्यो नेगेटिभ हुन्छ। अनि यसको भ्यालु 28.28 छ, कस 45 गऱ्यो भने -20 किलो न्युटन आयो है त। यसको भ्यालु पनि यतैतिर, यसको भ्यालु पनि यतैतिर लाग्ने चान्स छैन भन्न खोजेको हो कि यो पोइन्ट इक्विलिब्रियम कन्डिसनमा बस्नको लागि तपाईँको यो एफसिडीको भ्यालु, एफसिबी त यतैतिर लागेको छ, अनि यो पनि यतैतिर लाग्यो भने त मिल्दैन नि त, यो त इक्विलिब्रियम कन्डिसनमा बस्दैन। त्यही भएर यो यतातिर छ भने यो त पक्कै पनि उतातिर हुनुपर्छ क्या, त्यही भएर यसको भ्यालु नेगेटिभ आयो, नेगेटिभ आयो भने नेगेटिभमै राखिदिउँ है। डिरेक्सन यतै देखाउनुहोस्, आउटवर्ड नै देखाउने हो जहिले पनि जोइन्टबाट, तर यसको भ्यालु त नेगेटिभ आयो नि, नेगेटिभ आयो है। यो बुझ्नुभयो है, यो सिम्पल हो, मैले त्यही कन्सेप्ट हाम्रो अप्लाइड मेकानिक्समा जसरी गरेको थियौँ सेम त्यही नै हो होइन, यसमा गाह्रो छैन। अब हामी जोइन्ट बी लगौँ, बी जोइन्ट लियो भने जुन जोइन्ट लिँदाखेरि अननोन फोर्सहरू सजिलै तरिकाले आउँछ त्यो जोइन्ट लिने हो है। सुरुमै तपाईँले यो नलगेर यो लिनुभयो भने, जोइन्ट बी लिनुभयो भने यो फोर्स अननोन हुन्थ्यो, यो फोर्स अननोन छ, कतै पनि नोन छैन भनेपछि नोन फोर्सहरू निकाल्न सक्ने मेम्बरको फोर्सहरू निकाल्दै अगाडि बढ्ने है। ल जोइन्ट बी, बी जोइन्टमा हेर्नुभयो भने मैले यसलाई जस्ताको त्यस्तै यहाँ राखेँ, अब सबैलाई आउटवर्ड देखाइदिने हो। यो भनेको एफसिबी हो, यो एफबिडी हो, एफएबी हो। अब एफबिसी यो भनेको र यो भनेको त एउटै हो नि त, सेम हो, यसको भ्यालु एउटै हुन्छ है एउटै मेम्बरमा। जस्तै यो प्यानमा यतातिर मैले तन्काउँदाखेरि उतातिर तन्काउँदाखेरि या बिचमा जति आउँछ मैले कट गरेर यतापट्टिको र उतापट्टिको हेर्ने हो भने यतापट्टि जति भ्यालु छ उतापट्टि त्यति नै भ्यालु हुन्छ है। त्यही भएर एफबिसीको भ्यालु त्यति नै हुन्छ जति हामीले माथि निकालिसकेको छौँ। अब यहाँबाट कुन कुन भ्यालु पहिला आउन सक्छ त? Summation of FX is equal to 0 गर्नुभयो भने पनि आउँछ अहिले त होइन, किनभने यसको एउटा होरिजेन्टल कम्पोनेन्ट आइसकेको छ। एफवाई is equal to 0 गर्नुभयो भने पनि यही अननोन हो, जुन गरे पनि आउँछ अहिले। ल summation FY is equal to 0 गर्नुभयो भने दुइटैको भ्यालुहरू तलतिर लागेको छ, हो कि होइन? एफबिडी पनि तल छ, एफबिसीको यो जुन भर्टिकल कम्पोनेन्ट आउँछ होइन रिजल्भ गर्दाखेरि कस 45 वाला, त्यो पनि तलतिर छ। दुइटैको डिरेक्सन एउटै डिरेक्सनमा छ भने, सेम ठाउँ गइरहेको छ भने होइन, हेर्नु त दुइटै डिरेक्सन एउटैतिर छ नि त, त्यही भएर दुइटैलाई पोजिटिभ गरेँ is equal to 0, अथवा दुइटैलाई नेगेटिभ is equal to 0 पनि गर्न पाउनुहुन्छ है। ल एफबिडी निकाल्नुपर्ने छ, एफबिसीको भ्यालु पोजिटिभ आएको छ कि नेगेटिभ आएको छ, माथि जे आएको छ त्यही राख्ने, जे आएको छ त्यही राख्यौँ। एफबिसीको भ्यालु राख्नु 28.28 cos 45, अनि यसको भ्यालु आउँछ नेगेटिभमा, 28.28 नेगेटिभमा छ होइन, कस 45 गर्नुभयो भने -20 आउँछ, किनभने दुइटै भ्यालु त तलतिर लाग्ने चान्स छैन नि त, यो पनि तल यो पनि तल लाग्यो भने त यो भर्टिकल्ली त स्टेबल भएन नि त होइन, त्यही भएर एउटा भ्यालु त नेगेटिभ आउनै पर्छ। अब यसको होरिजेन्टल कम्पोनेन्ट यो उतातिर लागेको छ, यो यतातिर लागेको छ, यसको चाहिँ बल्ल पोजिटिभ आउला। यसरी पनि पोजिटिभ नेगेटिभ के आउँछ भन्ने कुरा ध्यान दिनु पऱ्यो। एफएक्स इक्वल टु 0 गरिदिनु भयो भने एउटा यतातिर लागेको एउटा उतातिर लागेको राखिदिनु भयो भने भ्यालु आउँछ 20 यसको पनि है। ल अब त्यसपछि हामी हेर्छौँ जोइन्ट डी, डी भन्ने जोइन्ट हेरौँ। यो जोइन्टमा बस्नु भने यो आइसकेको छ, यो आइसकेको छ, यो आइसक्यो, यो आइसक्यो, यो र यो बाँकी यो र यो त हो नि होइन। Summation FX equal to 0 गर्नुभयो भने अथवा summation FY equal to 0 गर्नुभयो भने डाइरेक्ट यो आइहाल्छ, यसको एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै यो आउँछ। जोइन्ट डीलाई मैले जस्ताको त्यस्तै बनाएँ है। अब तलतिर 30 किलो न्युटनको भनेर गइरहेको छ, एउटा लोड दिएको छ गिभन, एफडिई यतातिर सबै हामी आउटवर्ड डिरेक्सनमा देखाइदिन्छौँ होइन एरो चाहिँ। अनि एफसिडीको भ्यालु अगाडि एफसिडीको भ्यालु पोजिटिभ आएको छ कि नेगेटिभ आएको छ? नेगेटिभ आएको छ, जस्ताको त्यस्तै राख्ने। एफबिडीको भ्यालु हेर्नु त यहीँबाट हेरौँ त ल, एफबिडीको भ्यालु नेगेटिभ आएको छ नि, नेगेटिभ नै राख्ने है। नेगेटिभ आएको छ भने यसलाई पोजिटिभ बनाउने होइन, जस्तो आएको छ त्यस्तै राख्ने हो। अब summation FY is equal to 0 गर्ने बित्तिकै कसको भ्यालु आउँछ? यो भ्यालु एफवाईमा is equal to 0 गर्ने बित्तिकै यसको काम छैन, यसको एउटा कम्पोनेन्ट अननोन, अरू सबै थाहा छ भनेपछि एफवाई is equal to 0 गरौँ। एफबिडी माथि गइरहेको छ प्लस, अनि अर्को कुन छ यसको माथि जाने कम्पोनेन्ट के हो त? एफएडी साइन 45, यो माथि गइरहेको छ, is equal to 30 तल आइरहेको छ। माथि जानेलाई एकतिर तल जानेलाई एकतिर राख्यो भने त सकिहाल्यो, पोजिटिभ नेगेटिभ ध्यान दिनै परेन है। ल अब यसको भ्यालु आफैमा नेगेटिभ छ नि त, नेगेटिभमा छ भनेपछि नेगेटिभै राख्ने हो। यो नेगेटिभ छ त्यही भएर मैले यसलाई तल राख्छु भन्नुभयो भने यहाँतिर राख्नुभयो भने यो आखिरमा यो माथि लागेको होइन क्या, यो त तलै लागेको हो नि त। नेगेटिभको मतलब त तलै लागेको हो भने तपाईँले यसलाई is equal टूभन्दा उता राख्नुहुन्छ भने यसलाई पोजिटिभमा राख्नु पऱ्यो, प्लस 20 भनेर राख्नु पऱ्यो है। कि त तपाईँले यसरी जस्ताको भ्यालु त्यस्तै राख्नु होइन, यो आउटर डिरेक्सनमा देखाउनुहुन्छ भने होइन, म भ्यालु अनुसार राख्छु, पोजिटिभ आयो भने आउटवर्ड गर्छु, आउटवर्ड भनेको त टेन्साइल हो नि त, हो कि होइन? आउटवर्ड भनेको टेन्साइल हो, त्यही भएर हामीले पोजिटिभ गराएको थियौँ होइन। यो भ्यालु त नेगेटिभमा आयो, कम्पेरिजन आएको हो, त्यही भएर म यो डिरेक्सनलाई चाहिँ तल देखाउँछु अनि यो नेगेटिभ राखिराख्नु पर्दैन। कम्पेरिजन देखाउनुहुन्छ भने यो नेगेटिभ राख्नु भएन है, म कम्पेरिजन देखाउँछु भन्नुभयो भने यो भ्यालु पोजिटिभ राख्नु पऱ्यो।
त्यही भएर अब जस्ताको त्यस्तै राख्नु, सबैलाई टेन्सन टेन्साइल देखाइदिनुहोस्, पोजिटिभ आयो पोजिटिभ, नेगेटिभ आयो नेगेटिभ है त। सिम्पल छ। एफएडीको भ्यालु आउने भयो यहाँबाट 70.71 किलो न्युटन। अब यसको भ्यालु निकाल्नु पऱ्यो, summation Fx is equal to 0 गरिदिनुहोस्। एफएक्स is equal to 0, यसको होरिजेन्टल कम्पोनेन्ट एउटा यो एउटा यो यताको डिरेक्सनमा छ हो कि होइन, यसलाई एक साइडमा राखौँ। मैले चाहिँ जहिले यही गर्छु है, summation Fx is equal to 0 गरे पनि होरिजेन्टल्ली अब लेफ्ट आउनेलाई एक साइडमा, राइट जानेलाई अर्को साइडमा राख्यो भने पोजिटिभ नेगेटिभमा ध्यान दिनै परेन क्या है। हेर्नु त, यहाँबाट लेफ्ट आइरहेको छ यो यसको एउटा होरिजेन्टल कम्पोनेन्ट पनि लेफ्ट आउँछ, लेफ्ट आउने एक साइडमा राखेँ, राइट जाने अर्को साइडमा राखेँ। अब यसको आफ्नै खासमा यो भ्यालु यतातिर आएको हो क्या, उता गएको होइन, तर नेगेटिभमा राख्छौँ, त्यही भएर नेगेटिभमै छ। अब सबै भ्यालु राख्नुहोस्, यसको भ्यालु राख्नुहोस्, यसको भ्यालु राख्नुहोस्, अनि एफडिईको भ्यालु आयो 70 किलो न्युटन। यो भन्नुको मतलब के हो हेर्नु त, यो भन्नुको मतलब 70 किलो एफडी यसको भ्यालु नेगेटिभ आयो नि, यो खासमा यता आएको होइन क्या, उता गएको हो, तर यहाँनिरको जुन यो भ्यालु छ नि यो उता गएको होइन, यता आएको हो। यसरी इक्विलिब्रियम कन्डिसनमा बस्नको लागि भ्यालुहरू चाहिँ बराबर आउनुपर्ने हुन्छ। सबै निकाल्यौँ है। पी फोर्स गिभन पी फोर्सको कारणले गर्दाखेरि इच मेम्बरमा आउने फोर्स निकाल्यौँ। अब यसपछि हाम्रो काम के हो, जुन पोइन्टमा डिफ्लेक्सन निकाल भनेको छ त्यही पोइन्टमा होरिजेन्टल डिफ्लेक्सन भन्यो कि भर्टिकल डिफ्लेक्सन भन्यो, क्वेसनले भर्टिकल डिफ्लेक्सन भन्यो भनिसकेपछि यही सी पोइन्टमा सोधेको होला त, ल सी पोइन्टमा भनेपछि यही सी पोइन्टमा अब हामी युनिट लोड राख्छौँ, सबै लोडलाई हटाउँछौँ। युनिट लोड राख्दाखेरि त्यो पोइन्टमा चाहिँ अब अरू मेम्बरहरूमा कति फोर्स आउँछ भन्ने कुरा निकाल्छौँ। सेम तरिकाले फिगर जस्ताको त्यस्तै सी भन्ने पोइन्टमा युनिट लोड लगाए, यी डिस्टेन्सहरू 4 मिटर 4 मिटर, यो पनि 4 मिटर छ होइन भर्टिकल्ली, यी डिस्टेन्सहरू जस्ताको त्यस्तै छन्, अरू लोडहरू हुँदैन। अब युनिट लोड 4 युनिट लोडको लागि मात्र हो, त्यही भएर युनिट लोड लगाए, भर्टिकल अपवर्ड लगाउनुहोस् या डाउनवर्ड लगाउनुहोस् त्यो तपाईँको इच्छा है। मैले 1 किलोमिटर लगाएँ। अब फेरि त्यही काम गर्नुहोस्, यो पोइन्टमा बस्नुहोस्, यो फोर्स निकाल्नु, यो फोर्स निकाल्नु, यो आइसकेपछि बीमा बस्नुहोस्, त्यसपछि डीमा बस्नुहोस्, काम सकियो एउटा। त्यसपछि टेबलमा थोरै काम गर्नुपर्छ अनि सकिहाल्यो है। अब यो सिम्पल छ नि त होइन, सजिलो तरिकाले गर्न सकिहालिन्छ। अब जोइन्ट सीमा बस्नुहोस्, सी भन्ने जोइन्ट बनाएँ होइन, अगाडि जसरी गरेको थियो सेम त्यसरी हो। अब त धेरै कम्प्लेक्स छैन होइन, युनिट लोडको लागि सेम जसरी हामीले गिभन लोडको कारणले गर्दाखेरि आउने मेम्बर फोर्स निकालेको थियौँ सेम त्यही मेथडले। सी पोइन्टमा बस्नुहोस्, summation Fy is equal to 0 गर्ने बित्तिकै यसको एउटा भर्टिकल कम्पोनेन्ट त छ नि यतातिर होइन। ल एफसिबी साइन 45 यसको भर्टिकल कम्पोनेन्ट जुन अपवर्ड डिरेक्सनमा लागिरहेको छ, 1 किलोमिटर कहाँ दियौँ तलतिर, भनेपछि माथि जानेलाई एक साइडमा तल आउनेलाई एक साइडमा, त्यही गरेँ मैले। अब यो साइन 45ले 1लाई डिभाइड गरिदिनुहोस्, 1.414 आयो भनेपछि यो मेम्बरको फोर्स आइसक्यो। Summation Fx is equal to 0 गरिदिनुहोस्, यसको होरिजेन्टल कम्पोनेन्ट पनि यतै छ, यो पनि यतै छ, दुइटै पोजिटिभ हुने भए, यो पनि जोडियो यो पनि जोडियो, total summation of forces is equal to 0 हो नि त। भनेपछि total forces is equal to त यो पोइन्टमा त होरिजेन्टल फोर्स त 0 हुनु पऱ्यो नि त, टोटल यता आउने सबै जोड्यो भने 0। अब यो भ्यालु निकालेको छौँ 1.414 cos 45। अब यो भ्यालु निकाल्नुपर्ने चाहिँ यसलाई मैले उतातिर लियो भने त नेगेटिभ हुन्छ। एफडिसी यो भ्यालु क्यालकुलेट गर्दाखेरि 1 आउँछ होइन, 1 हो नि त, यो 1 आउँछ र यो नेगेटिभ छ भने चाहिँ नेगेटिभमा आउने भयो है, नेगेटिभमा आयो। अब जोइन्ट बीमा जाउँ, जस्ताको त्यस्तै होइन, जोइन्ट बी लगेँ मैले, तल आउने यता आउने उता जाने होइन सबै। मैले के गरेँ भन्दाखेरि आउटवर्डलाई पोजिटिभ मान्छु अहिले, भनेको जोइन्टबाट आउटवर्ड देखाइदिन्छु अनि फोर्सेसहरू अगाडिको जति आएको छ त्यति नै राख्छौँ। जस्तै एफबिसीको भ्यालु पोजिटिभ आएको छ भने पोजिटिभ नै राख्छौँ, अब नेगेटिभ आयो भने नेगेटिभ नै राख्छौँ। अब summation of Fy is equal to 0 गरिदिउँ। एफवाई is equal to 0 गर्ने बित्तिकै यसको भ्यालु आइसकेको छ है, यसको भ्यालु भनेको तपाईँको 1.414 आइसकेको छ। अब summation Fy is equal to 0 गर्नुभयो भने दुइटैको कम्पोनेन्ट एउटै डिरेक्सनमा जान्छ, तलतिर जान्छ, त्यही भएर मैले जोडिदिएँ हो कि होइन। यहाँ अब तपाईँले कस 45 अथवा साइन 45, 45को केसमा चाहिँ जुन राख्यो भने फरक परेन है, अरू केसमा चाहिँ जहाँ एङ्गल छ त्यहाँ कस राख्ने हो। कस 45 is equal to त 0 गर्नु पऱ्यो होइन, is equal to 0। एफबिडीको भ्यालु निकाल्नु छ, यसलाई उतापट्टि लिँदाखेरि नेगेटिभ हुने भयो। एफबिसीको भ्यालु 1.414 होइन, यो नेगेटिभ चाहिँ उतापट्टि लिँदाखेरि आयो कोस 45 र राख्नुहुन्छ भने नेगेटिभमा 1 किलोन्युटन आयो। अब summation Fx is equal to 0 गरौँ। एफएक्स is equal to 0 भनेपछि यसको होरिजेन्टल कम्पोनेन्ट कता जान्छ, उता जाने हो नि त, भनेपछि एउटा यता आइरहेछ एउटा उता गइरहेछ, एउटा चाहिँ अर्कोसँग बराबर हुन्छ भनेर लेख्न पाइयो। एफएबी is equal to यसको होरिजेन्टल कम्पोनेन्ट भनेको FBC sine 45, FBC sine 45। एफबिसीको value निकालेको छौँ 1.414 साइन 45 भनेपछि एफएबीको भ्यालु 1 किलोन्युटन आयो है। यतिसम्म बुझ्नुभयो होला, सिम्पल छ, केही पनि छैन। अब सिमिलरली जोइन्ट डी लग्छौँ, डी भन्ने यो हो, सबै देखाउँछौँ आउटवर्ड गरेको होइन। अब भ्यालुहरू आइसकेको छ, यसको भ्यालु 1 आइसकेको छ, यसको भ्यालु पनि -1 आइसकेको छ, यसको भ्यालु निकाल्न बाँकी, यसको भ्यालु निकाल्न बाँकी। Summation FY is equal to 0 गर्ने बित्तिकै यो त होरिजेन्टलवाला हो, यो काम छैन भनेपछि एउटा मात्र अननोन हो नि त। यसको त होरिजेन्टल is equal to 0 गर्ने बित्तिकै यसको पनि एउटा कम्पोनेन्ट त होरिजेन्टल छ, यो पनि अननोन, यसको होरिजेन्टल कम्पोनेन्ट पनि अननोन भनेपछि यसको भ्यालु आउँदैन। त्यही भएर summation FY is equal to 0 गर्नुभयो भने यो त त्यहाँ त भाग लिँदैन नि त होइन, एफवाईमा त जाँदैन यो। त्यही भएर एफएडी एउटा मात्र हुन्छ यसको जुन भर्टिकल कम्पोनेन्ट, यसको भ्यालु आउँछ। अब summation FY is equal to 0 गरेँ मैले, एफबिडी प्लस यसको पनि भर्टिकल कम्पोनेन्ट जुन छ त्यसको डिरेक्सन यसको डिरेक्सन सेम छ, positive, FAD sine 45 plus FBD is equal to 0। अब एफएडी निकाल्नुपर्ने छ साइन 45 अनि प्लस एफबिडीको भ्यालु कति छ, एफबिडीको भ्यालु -1 हो कि होइन? एफबिडीको भ्यालु -1 छ, हेर्नु त, हेर्नु एफबिडीको भ्यालु -1 छ भनेपछि उतापट्टि जाँदाखेरि त पोजिटिभ 1 हुनुपर्ने होइन। यो त हेर्नु त एफएडी साइन 45 छँदैछ, एफबिडीको भ्यालु नेगेटिभमा आछ भनेपछि उता गइसकेपछि त यो त पक्कै पनि पोजिटिभ हुनुपर्ने है, यहाँनिर पोजिटिभ हुनु पऱ्यो, यो भ्यालु चाहिँ पोजिटिभ, ल पोजिटिभ है, किनभने नेगेटिभ त यतै हुँदाखेरि नेगेटिभ छ नि त यो भ्यालु, एफबिडीको भ्यालु उता गइसकेपछि त पोजिटिभ हुनु पऱ्यो, पोजिटिभ 1.414 किलो न्युटन। यो एफएडीको भ्यालु आइसक्यो। अब summation FX is equal to 0 गऱ्यो भने यो कम्पोनेन्ट पनि आइहाल्छ, यसको value FX is equal to 0, FX भनेको एउटा यो छ, एउटा यो, एउटा यो, तिनवटा भनेपछि यता आउनेलाई एकतिर, उता जानेलाई एकतिर, यता आउने भनेको दुईवटा, FDE plus FAD cos 45, FAD cos 45 हो कि होइन, is equal to FDC उताको। अब हेर्नु त एफएडीको भ्यालु पोजिटिभ आएको छ है, पोजिटिभ यहाँ पोजिटिभ राखेको छ, यहाँ चाहिँ झुक्केर नेगेटिभ आएको हो। 1.414 cos 45 plus एफडिईको भ्यालु निकाल्नुपर्ने छ, एफडिसी आफैमा नेगेटिभ छ नि त, त्यही भएर मैले नेगेटिभ राखेँ, नेगेटिभ। एफडिईको भ्यालु अब आयो -2 किलो न्युटन भनेपछि सबै भ्यालु आइसक्यो है। अहिलेसम्म कुनै कम्प्लेक्स छैन होला जहाँसम्म है। गिभन लोडिङको कारणले गर्दाखेरि आउने मेम्बर फोर्स निकाल्यौँ, त्यसपछि के गर्यौँ 1 किलो न्युटनको कारणले गर्दाखेरि आउने मेम्बर फोर्स निकाल्यौँ, यति त सिम्पल हो। अब हाम्रो काम भनेको के हो भन्दाखेरिमा फर्मुला के हो, पिकेएल बाई एई भनेपछि सिरियल नम्बर लेख्नुहोस्, मेम्बर लेख्नुहोस् अनि पिकेएल बाई एई फर्मुला सम्झे पुग्यो क्या, पिकेएल बाई एई हो नि त, एई यति भए त पुग्यो, लास्टमा फर्मुला त राख्ने हो है, टेबल याद गर्न केही पनि गाह्रो छैन, पिकेएल बाई एई। अब यो पिकेएल बाई एई प्रत्येक मेम्बरमा आउने जुन फोर्स हुन्छ त्यो फोर्सले त जुन पोइन्टमा हामीले डिफ्लेक्सन निकालिराख्नु पर्ने छ नि त्यो पोइन्टमा त केही न केही त त्यसले असर पारेको हुन्छ नि त होइन। त्यही भएर हामीले प्रत्येक मेम्बरको लागि निकाल्नुपर्ने हुन्छ यो काम चाहिँ। अब यो जुन एबी भन्ने मेम्बरको लागि जुन हामी क्यालकुलेट गर्दैछौँ नि, यो जुन हेर्नु त पिकेएल बाई एईको भ्यालु 0.667 आएको छ नि, यो जुन एमएममा हामीले क्यालकुलेट गरेको छौँ होइन, सबै भ्यालुहरू एमएममा राखेको छौँ। यो एबी मेम्बरमा आउने जुन गिभन लोडको कारण र युनिट लोडको कारणले गर्दाखेरि त्यो मेम्बरमा आउने जुन फोर्स छ नि, त्यो फोर्सको कारणले गर्दाखेरि जुन पोइन्टमा हामीले युनिट लोड लगाएको छौँ त्यो पोइन्टमा आउने डिफ्लेक्सन यति हो क्या है। यो चाहिँ एबी मेम्बरमा फोर्स आउँछ, त्यो फोर्स आइसकेपछि यो युनिट लोड जुन पोइन्टमा लगाएको हो त्यो पोइन्टमा गराउने डिफ्लेक्सन हो क्या। यति बुझेपछि पुग्यो है, धेरै बुझ्नु पर्दैन। अब पिकेएल बाई एई भनेपछि यो टेबल याद गर्नु परेन होइन, धेरै पिकेएल बाई एई फर्मुला याद गरे पुग्यो, पिकेएल बाई एई। अब पी भनेको के हो भन्दाखेरिमा मेम्बरमा आउने फोर्स गिभन लोडिङको कारणले गर्दाखेरि, के भनेको नि मेम्बरमै आउने फोर्स हो गिभन लोडको कारणले गर्दाखेरि। त्यसपछि एल भनेको लेन्थ हो होइन मेम्बरको, ए भनेको क्रस सेक्सनल एरिया, ई भनेको यङ मोडुलस अफ इलास्टिसिटी। त्यसपछि फर्मुलाबाट त्यो आइहाल्छ। अब मेम्बर हेर्नु पऱ्यो, सबैभन्दा पहिला member AB, BC, CD, BD, AD, DE, यो भनेको यही मेम्बरहरू हो है, AB, BC, CD, DE, DA, DB यिनीहरू नै हो है त। यो सबै मेम्बर राखेको, यहाँ कुनै पनि छुटाएको छैन, मेम्बर छुटाउनु भएन, सबै राखेँ मैले। अब यो पी भनेको गिभन लोडिङको कारणले गर्दाखेरि आएको एबी भन्ने मेम्बरमा आएको फोर्स हेरौँ त, एबी भन्ने मेम्बरमा आएको फोर्स कहाँनिर छ? अब एबी भनेपछि कतै न कतै त छ, एबी 20 होला यता पनि होइन, हुनै पऱ्यो 20। अब यसै गरी राखेको है, सबै पोजिटिभ आएको छ भने पोजिटिभ, नेगेटिभ आएको छ भने नेगेटिभ, यसरी सबै गिभन लोडिङको कारणले गर्दाखेरि आएको मेम्बरमा आएको फोर्सहरू, यही मेम्बरमा आएको फोर्स है, BC, CD, BD, AD, D. अब यो के भनेको युनिट लोड जुन लगाउँछौँ त्यो युनिट लोडको कारणले गर्दाखेरि त्यही मेम्बरमा आएको फोर्स हो फेरि है। एबी भन्ने मेम्बरमा 1 किलोन्युटन आएको थियो, हेर्नु त एबी भन्ने मेम्बरमा 1 आएको होला, पक्कै पनि आउनै पर्यो होइन। एबीमा 1 आएको छ। अनि एडी हेरौँ त, एडीमा पोजिटिभमा 1.414, एडीमा पोजिटिभमा 1.414 होइन। ल यसरी आउने भयो, यो यसरी आयो। अब एल भनेको लेन्थ दिएकै हुन्छ होइन, हामीलाई 4 मिटर दिएको छ नि, 4 मिटर जहाँ जहाँ 4 मिटर दिएको छ त्यसलाई हामीले 1000ले मल्टिप्लाई गर्नुभयो भने यो मिटरमा थियो त्यो अब मिलिमिटरमा गयो। त्यसपछि जुन यो इन्क्लाइन्ड मेम्बरको लागि होइन, यो इन्क्लाइन्ड मेम्बरको लागि कसरी निकाल्छ, यो 4 छ भने चाहिँ रुट ओभर 4को स्क्वायर प्लस 4को स्क्वायर जति आउँछ त्यो मिटरमा हुन्छ, इन्टु 1000 गर्ने बित्तिकै हाम्रो मिलिमिटरमा जाने भयो। यति आउँदो रहेछ 5656, पोइन्ट पछाडि सानो सानो केही आउला, त्यसलाई अब नेग्लेक्ट गर्दा फरक परेन है। मेन प्रोसेस बुझ्नु पऱ्यो, यति भयो। बिसी भन्ने इन्क्लाइन्ड मेम्बर होला नि त, हेर्नु त बिसी इन्क्लाइन्ड मेम्बर हो, अनि एउटा एडी इन्क्लाइन्ड मेम्बर हो, अरूको लागि त सेम हो। बिसी र एडी, बिसी र एडीको लागि मात्रै यति हुने भयो, अरूको लागि सेम। अब ए त्यही अनुसार भ्यालु दिएको छ क्वेसनमै होइन, यो ए भनेको यो हो क्या, कसको लागि कुन कुन दिएको छ भन्ने कुरा एरिया, र ई भनेको सबैको लागि एउटै छ, अहिले एउटै मेटेरियल बनेको छ, सबै होमोजेनियस हो, आइसोट्रोपिक हो, सबै एउटै हो भनेपछि हामीलाई ईको भ्यालु पनि सेम हुने भयो। ल हेर्नु त पिकेएल बाई एईको लागि पी छ, एल छ, के छ, ए छ, ई छ, राखिदिनुहोस् होइन, प्रत्येकको लागि आउँछ। प्रत्येक मेम्बरमा आएको फोर्सको कारणले गर्दाखेरि यो त्यो सी भन्ने पोइन्टमा आउने भर्टिकल डिफ्लेक्सन हो, यो कुरा चाहिँ बुझ्नु पऱ्यो है त। ल यसरी अब यो प्रत्येकको लागि निकाल्नुहोस् अनि समेसन गरिदिनुहोस्। पिकेएल बाई एई भनेको चाहिँ हाम्रो टोटल 9.9124 मिलिमिटर, यो भनेको चाहिँ vertical deflection at point C. किन जुन पोइन्टमा हामीले युनिट लोड लगाएको छौँ त्यही पोइन्टमा आउने हो क्या डिफ्लेक्सन जहिले पनि है। हामीलाई डिफ्लेक्सन निकाल्दाखेरि जुन पोइन्टमा आवश्यक छ, जुन पोइन्टमा निकाल भनेको छ त्यही पोइन्टमा युनिट लोड लगाउने हो। र प्रत्येक मेम्बरमा त्यो पोइन्टमा लगाएको युनिट लोडको कारणले गर्दाखेरि त प्रत्येक मेम्बरमा फोर्सहरू त जेनेरेट हुन्छ, त्यो जेनेरेट भइसकेपछि त्यो फोर्सको कारणले गर्दाखेरि त्यही जुन पोइन्टमा युनिट लोड लगाएको छौँ त्यही पोइन्टमा दिने डिफ्लेक्सन भनेको यो हो क्या। एबी मेम्बरमा आएको फोर्सको कारणले गर्दाखेरि यति डिफ्लेक्सन भयो सी भन्ने पोइन्टमा, बिसीको कारणले गर्दाखेरि यति भयो, अनि सिडीको कारणले गर्दाखेरि यति भयो, अनि हेर्नु त एडीको कारणले गर्दाखेरि यति भयो। यो चाहिँ यसरी हामीले अनि सबै जोड्दाखेरि प्रत्येकको कारणले गर्दाखेरि आउने यो समेसन भनेको सबैको कारणले गर्दाखेरि आउने, यो प्रत्येकको कारणले गर्दाखेरि आउने अनि सबैको कारणले गर्दाखेरि आउने निकाल्नको लागि त सम गर्नु पर्यो है। यसरी हामी गर्छौँ। अब नेक्स्ट भनेको हाम्रो यो प्रोब्लम छ, नेक्स्ट पार्टमा गर्छौँ होइन। यो चाहिँ 15 मार्क्समा सोधेको हो होइन, लेटेस्ट सालमा 15 मार्क्समा सोधेको प्रोब्लम छ। अब यसमा चाहिँ के आउँछ भन्दाखेरिमा मिसफिटको कुराहरू आउँछ, टेम्परेचरको कारणले गर्दाखेरि कति हुन्छ भन्ने कुरा आउँछ। यसमा चाहिँ हामीले मिसफिट र टेम्परेचरको गरेनौँ। अब मिसफिट र टेम्परेचरको भनेको के हो भन्दाखेरिमा यसमा अब टेबल थपिन्छ क्या। यो भनेको एक्जियल फोर्सको कारणले गर्दाखेरि मात्र आउने भयो होइन। अब मिसफिट भनेको चाहिँ तपाईँको यो ट्रस स्ट्रक्चर डिजाइन गर्दाखेरि अथवा बनाउँदाखेरि कुनै छोटो अथवा कुनै लेङ्थी हुनसक्छ नि त, कुनै छोटो हुनु भनेको नि त त्यो आखिरमा आफै डिफ्लेक्सन हो नि, हो कि होइन, डिफ्लेक्सन नै हो त्यो भनेको। त्यसको कारणले गर्दाखेरि आयो, मिसफिटको कारणले गर्दाखेरि त्यसलाई पनि हामी केले मल्टिप्लाई गर्ने बित्तिकै फेरि यो हाम्रो युनिट लोड जुन पोइन्टमा युनिट लोड लगाएको छौँ त्यो मिसफिटको कारणले पनि युनिट लोड जहाँ लगाएको छौँ केले मल्टिप्लाई गर्ने बित्तिकै त्यही पोइन्टमा आउने डिफ्लेक्सन त्यसले दिन्छ। अनि जस्तै टेम्परेचरको कारणले गर्दाखेरि कसरी निकाल्छौँ, L alpha T, L alpha T गरेर निकाल्छौँ नि होइन। यो एल अल्फा टी भनेको चाहिँ कुनै मेम्बरमा टेम्परेचर जस्तै राइज अथवा फल भयो मानौँ होइन, एल भनेको त्यो मेम्बरको ओरिजिनल लेन्थ दिएको छ, कोफिसियन्ट अफ एक्सपान्सिभिटी पनि दिएकै हुन्छ, टी भनेको कतिले चेन्ज भयो भन्ने कुरा दिन्छ। अब यसरी गऱ्यो भने हाम्रो के आउँछ, जस्तै मानौँ 0.25 mm आयो भनेपछि यो टेम्परेचरको कारणले गर्दाखेरि त्यो मेम्बरमा आएको डिफ्लेक्सन भयो। अब यसलाई हामीले केले मल्टिप्लाई गरिदिने हो भने जुन पोइन्टमा युनिट लोड लगाएको छौँ त्यही पोइन्टमा आउने डिफ्लेक्सन हुन्छ है। यो चाहिँ हामी नेक्स्टमा गर्छौँ। अहिले मैले जेनरल भनिदिएँ मात्र होइन। अब त्यसपछि तपाईँलाई इन्ट्रेस्ट लाग्यो भने अब नेक्स्ट हेर्न आउनुहुन्छ नि त तपाईँले, किनभने 15 मार्क्सको प्रब्लम हामीले गर्न पाइन्छ है। यो बुझेको हो भने अब यहाँ त जेनरल आइडिया तपाईँलाई आइसक्यो होला होइन। अब हामी 15 मार्क्सको प्रब्लमको लागि फुल्ली रेडी भइसकेको छौँ। अब हामी नेक्स्टमा चाहिँ 15 मार्क्सको प्रब्लम मजाले सोल्भ गर्न सक्छौँ र सोल्भ गर्छौँ पनि है त। आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, एउटा मिठो कमेन्ट गर्नुहोला है त। कस्तो लाग्यो, कसरी गराउँदा ठिक हुन्छ, तपाईँले आफ्नो कमेन्ट चाहिँ छोडेर जानुहोला है त। हस्, thank you. आजको लागि यति नै पढ्छौँ।